कुरा सोच्दै हुँ, कहिले हाँस्दै कहिले रुँदै मलाई नै सम्झेर। के रहेछ पनि
3 दिने गोर्खा भ्रमण सिद्धिएर अब हामी घर जाँदैछौँ। यो 3 दिनको गोर्खा बसाइ चाहिँ धेरै मेमोरेबल भयो। विशेष गरी student of class 8, specially thanks for class 8 and 7 also of Janjyoti Madhyamik Vidyalaya Gorkha. Miss you so much sister, miss you so much. म फेरि आउनेछु। म यहाँ बाइकको पछाडि बस्दाखेरि तपाईँहरूलाई सम्झिँदै आइरहेको छु। मैले त्यहाँ गएर धेरै कुराहरू सिकेँ। त्यहाँ गएर प्रिन्सिपल सरले भन्नुभएकोमा सानो नाच पनि देखाएँ। साँच्चै भन्दा मलाई आउनु मनै थिएन, त्यहीँ बसिरहनु जस्तो लागेको थियो। बाबाले तानै लिएर आउनु। गोर्खा बजार पनि घुमेँ, म्युजियम पनि गएँ। म्युजियममा भएका पुराना पुराना चिजहरू सबै हेरेँ, एकदमै मन पर्यो। त्यहाँबाट जाने मन लागेको थियो। त्यहाँका मान्छेहरू कति लभिङ केयरिङ हुनुहुँदो रहेछ। भ्यू राम्रो त।
टारीफाट भन्ने ठाउँ आइपुगेको छौँ। त्यो ठाउँ धेरै राम्रो छ। त्यसरी कसो मलाई राम्रो रमाइलो लाग्छ, रमाइलो लाग्छ। म आउँदाखेरि यसो विचार गरिरहन्छु जहिले पनि।
आरुघाट
टारीफाट, अब यसपछि आरुघाट आउँछ भनेपछि रमाइलो लाग्यो, रमाइलो छ है। हेल्पफुल, एकदम लास्ट हेल्पफुल छन् सबजना।
त्यो पहिला त डर लागिरहेको थियो, अनि त्यसपछि त फेरि त्यहाँ
फर्स्ट डे
फर्स्ट डे नै होइन,
सुरुमा
सुरुमा डर लागिरहेको थियो अब जाने बित्तिकै। अनि 6 क्लासमा बस्यो नि त, अनि आफूभन्दा सानो पायो। अनि त्यसपछि 7 क्लासमा गएको, अनि म जस्तै रहेछ एउटा साथी पढ्नेवाला।
त्यसपछि त फ्रेन्डसिप सुरु भइहाल्यो तिमीहरूको होइन?
अनि इन्टरभ्यू लिइरहेको थियो पुरा
कसले?
साथीले, सदिच्छाले।
अनि तर उ पनि गयोस् नि, शिक्षा कार्यालय पनि गयो नि, त्यो अनुभव सेयर गर्न। त्यहाँ सरहरूले के गर्नुभयो शिक्षा कार्यालयको? म भित्र थिएँ, बाहिर बसिरहेको थिएँ, सरहरूसँग गफ गरिरहेको थिएँ। के के भन्नुभयो सरहरूले?
सरहरूले तिम्रो नाम के हो भन्नुभयो, अनि अदिति भन्दै, अनि त्यसपछि त्यो सबै सोध्नुभयो, कति क्लासमा पढ्ने। पहिला नाम सोध्नुभयो, अनि त्यसपछि थर सोध्नुभयो, अनि स्कुलको नाम, ठाउँहरू, गाउँको नाम। 8 क्लासमा त म गएकै थिइनँ, अनि तपाईँले जा जा भन्नुभयो नि त। अनि त्यसपछि 7 क्लासमै रमाइलो लागेको थियो। अनि फेरि 8 क्लासमा सुस्मिता दिदीले त्यो तानेर लग्नुभयो, अनि फेरि त्यहीँ बसेँ। अनि एक मिनटभरि कुरा गर्दै बसेँ होइन,
के विषयमा?
तिमी कहाँ पढ्छौ, अनि तिम्रो नाम के हो, तिम्रो टिकटक आइडी के हो, तिम्रो ममको टिकटक आइडी छ कि होइन, अनि म तिम्रो सबै भिडियोहरू हेर्छु सबै भन्नुभयो। अनि स्कुलको नाम सोध्नु भएको थियो, म त गाउँ, अनि ठाउँको नाम सोध्नु भएको थियो,
अलि ठुलो आवाजले, सानो आयो आवाज।
ठाउँको नाम सोध्नु भएको थियो। अनि मैले सुनखानी काउल डाँडा भने काउली खान जानु पर्ला भन्नुभएको थियो।
त्यो भिडियोमा देखेर, अनि भिडियोमा देखेर जहिले पनि प्रत्येक दिन दिनमा एकचोटि चाहिँ भन्ने, छोरीलाई ल्याउनु न, छोरीलाई ल्याउनु न, हेर्न भनेर भिडियोमा उनीहरूलाई एक्साइटेड भयो क्या हेर्नलाई।
त्यही त नि, त्यो आएपछि त झन् एक्साइटेड, झन् हात मिला हामीलाई गर्ने, अनि बेन्चीमा पनि ताना तानै गर्ने, ऊ यहाँ बस्छ ऊ यहाँ बस्छ भनेर क्या झन्।
सबैले आफ्नो बेन्चमा राख्नु थियो।
अनि फेरि पालै पालो पहिला यो बेन्चमा बस्छु, त्यसपछि यो बेन्चमा बस्छु, त्यसपछि यो बेन्चमा बस्छु भन्दै पालै पालो भयो। तै पनि ताना तान भइरहेको छ। अनि फेरि गीत गाउन भन्नुभएको थियो, चक्लेट पनि पाइयो, गिफ्ट पनि।
गिफ्ट ह्याम्पर चाहिँ पाइयो होइन? ए तैँले चाहिँ केही दिनुहोस्।
मैले दिएँ किटक्याट, त्यही पनि रोजा हो कि के भनेर लिनु भएन।
भीमसेन थापा पाली गाउँपालिका।
औ
बाटो छोड्दैन त्यहाँ। एउटा गीत गायो नि त त्यसो।
अनि नाच भन्नुभएको थियो, नाच भन्नुभएको थियो कि, अनि एकचोटि फन्ना घुम्ने हर्चन सर नि यस्तै गर्नुहुन्थ्यो नाच भन्दाखेरि,
नाच नाचिहाल्ने नि त।
अनि त्यो गरेपछि नाचेँ। आया, अब अप्ठ्यारो बाटो सुरु भएको छ।
धेरै छैन यो, यही बजारहरू मात्रै यति। ल
अब हामी गोर्खालाई बाई बाई गरेर धादिङ जाँदैछौँ।
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। छ सोच्दा सोच्दै